प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथी साथीहरू, आज शुक्ल पक्षको दशमीको पवित्र दिन, हिमाली बौद्ध परम्परा अनुसार शुक्ल पक्षको दशमीको पवित्र दिनलाई अति नै महत्त्वपूर्ण रूपमा लिइन्छ र विशेष गरेर आचार्य गुरु पद्मसम्भवको महत्त्वपूर्ण दिनको रूपमा लिएको छ र हामीले हरेक महिनाको शुक्ल पक्षको दशमीको दिन पारेर गुरु पद्मसम्भवको जीवनीसँग सम्बन्धित पेमा कथङ नामक यो बृहत ग्रन्थलाई लिएर उहाँको जीवनीको बारेमा देशना गर्ने गरेका छौँ। र उहाँको यो जीवनीको बारेमा लिएर भन्नुपर्दाखेरि विशेष गरेर यो सबभन्दा पहिला यो सुखावती भुवनको बयान गरिएको छ। सुखावती भुवन, सुखावती भुवन यो पेमा कथङमा उल्लेख भएको सुखावती भुवन र ऐपछि हामीले मलम प्रार्थना गर्दाखेरि गरिने सुखावती भुवन एउटै हो, त्यति फरक पर्दैन। र यो पेमा कथङलाई शुद्ध नेपाली भाषामा ल्याउने जमर्को हाम्रो भइरहेको छ। कतिपय मित्रहरूले प्रयास पनि गरिसक्नु भएको छ र पनि सफलता त्यति भने जस्तो भएको छैन। र हामीले अझै पनि यो पेमा कथङ जुन बृहत रूपमा रहेको पेमा कथङ छ भनेर मैले सुन्न आएको छु, तर त्यो ग्रन्थ कहाँ छ अहिले भनेर मैले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। हाम्रा कल्याण मित्र गुरु परम पूजनीय चुक्वे ठिचेन रिम्पोछेले बताए अनुसार मुस्ताङ जिल्लाको एउटा थाकालीको घरमा बृहत पेमा कथङ त्यहाँ छ, जुन बृहत पेमा कथङ अहिले अन्य भोट देश लगायतमा लोप भइसकेको अवस्था र त्यो त्यहाँनिर छ भन्ने कुरा उहाँले जान्नुभयो। र त्यो थकालीको घरमा स्वयं कल्याण मित्र गुरु त्यहाँ सवारी भयो र उहाँले त्यो बृहत पेमा कथङको दर्शन पाउनुभयो। दर्शन मात्रै गर्नु भएन कि उहाँले त्यो बृहत पेमा कथङको पाठ अध्ययन पनि गर्नुभयो। तर दुर्भाग्य ती थकाली व्यक्तिले गुरुलाई त्यो पेमा कथङ दिन अस्वीकार गर्नुभयो र अहिले त्यो पेमा कथङ कहाँ रहेको छ भन्ने कुरा चाहिँ त्यति जानकारी पाउन सकिरहेको छैन। यदि हाम्रा थकाली धर्ममित्रहरू यो अहिलेको यो धर्मदेशना सुन्ने कोही सुनिरहनु भएको छ भने यदि तपाईँहरूलाई मुस्ताङ एरियाको थकालीको कुनै यस्तो बृहत पेमा कथङ कसको घरमा रहेको छ भन्ने कुरा जानकारी छ भने मलाई खबर दिनुहुन भनेर पनि मैले विनम्र अनुरोध गर्न चाहेँ। र अहिले हामी गुरु पद्मसम्भवको जीवनीसँग सम्बन्धित सुखावती महासुखावती व्यूह सुखावती धातुको बारेमा चर्चा गर्नेछौँ। र सुखावती भुवन यस्तो भुवन हो जुन भुवन चाहिँ प्राणीहरूको कर्म र क्लेशबाट चाहिँ बनेको होइन। सुखावती भुवन चाहिँ अमिताभ सम्यक भगवान बुद्धको प्रणिधान र रिद्धि सिद्धिबाट नै बनेको त्यो विशेष किसिमको भुवन हो भनेर जानिदिनु। र अमिताभ भगवान बुद्ध भन्ने को थिए त भन्दाखेरि अमिताभ भगवान बुद्ध चाहिँ यस्ता व्यक्ति हुनुहुन्थ्यो कि अन्य भगवान बुद्धहरूले पनि सही मार्गमा लगाउन अति नै कठिन भएका ती व्यक्तिहरूलाई समेत अमिताभ भगवान बुद्धको ज्ञान र प्रणिधानको बलले यस्ता पवित्र भुवनमा जन्मने बाटो चाहिँ देखाएर हैन यस्ता क्रियाकलापहरू गर्नुभएको छ अमिताभ भगवान बुद्धले। हुन त यस्ता पवित्र बुद्ध क्षेत्रहरू धेरै छन्, धेरै छन्, र पनि हाम्रो पृथ्वीसँग नजिकको सम्बन्ध भएको चाहिँ बुद्ध भुवन चाहिँ सुखावती भुवन, जसलाई अमिताभ बुद्ध क्षेत्र पनि भनिन्छ, सुखावती भुवन भनेर पनि भनिन्छ। अब यो हामीबाट यो कतिको दूरीमा छ त भन्दाखेरि अब यसलाई भौतिक मापदण्ड अनुसार त यो धेरै नै टाढा दूरीमा रहेको छ, र पनि अमिताभ भगवान बुद्धको साधना गर्ने सही साधक साधिकाहरूको लागि त यो आँखा झिमिक्क गर्दाको अवधिको दूरीमा अवस्थित छ, त्यति दूर छैन, एकदमै नजिक छ उहाँहरूको लागि। जो व्यक्तिले अमिताभ भगवान बुद्धको साधना गर्दछ, उहाँको मन्त्रहरू चाहिँ जप गर्दछ, अमिताभ भगवान बुद्धसँग सम्बन्धित समथ विपश्यना ध्यान गर्दछ, यस्ता साधक साधिकाहरूको लागि सुखावती भुवन आँखा झिमिक्क गर्दाको अवधि एक निमेषको दूरीमै रहेको छ। र अमिताभ सम्यक भगवान बुद्धले सुखावतीको चाहिँ भुवन निर्माण किन गर्नुभयो त, निर्माण किन गर्नुभयो त भन्दाखेरि त्यसको ठुलो आवश्यक उहाँले पाउनुभयो। सम्यक अमिताभ भगवान बुद्धले ठुलो अनुकम्पा राखेर लोकलाई हेर्नुभयो। हेर्दाखेरि सबै उल्टो उल्टो काम गरेर अपाय गतिमा जाने मात्रै धेरै जसो त्यो पाउनुभयो। उल्टो उल्टो काम भनेको पाप कर्म मात्रै गरिरहेका। त्यो के कारणले व्यक्तिहरू पाप कर्म गर्दा रहेछन् त भनेर फेरि सम्यक अमिताभ भगवान बुद्धले हेर्दाखेरि अरू पनि थुप्रै कारण त होला, मूल चाहिँ तीन कारणले गरेर व्यक्तिहरूले त्यस्ता कर्म गर्न पुग्दा रहेछन्। कुन तीन भन्दाखेरि घाँस बाँस कपासको लागि, घाँस बाँस र कपासको लागि। र ती व्यक्तिहरू आफ्नो सक्रिय जीवन, जब हाम्रो जीवन तन्दुरुस्त हुन्छ, केही गर्न सक्ने सक्रिय हैसियत भएको हुन्छ, यो हैसियत सक्रिय भएको जीवनलाई चाहिँ घाँस बाँस कपासको लागि खर्चिएर लगेको देख्नुभयो। अनि अब जब उमेर ढल्किँदै गएपछि बल्ल अब धर्म कर्म गर्नु पर्यो भन्ने जुन मन आउँछ, त्यति बेला त धेरै ढिलो भइसकेको हुन्छ। शरीरले, मनले माने तापनि शरीरले मान्दैन। त्यसकारण सम्यक अमिताभ भगवान बुद्धले के सङ्कल्प गर्नु भन्ने भयो भन्दाखेरि चाहिँ, यदि मैले घाँस बाँस कपासको जोहो गर्न सकेँ भनेदेखि यी व्यक्तिहरू आफ्नो जीवन सक्रिय हुँदाखेरि नै सही अभ्यास गरेर सारा समस्याबाट मुक्त हुन सक्नेछन् भनेर अनि उहाँले चाहिँ यस्तो एउटा सुखावती भुवनको चाहिँ निर्माण गर्नुभएको हो। अत सुखावती भुवनमा जन्म कसले लिन सक्छ भन्दाखेरि अहिले भर्खर भने जस्तै जो अमिताभ भगवान बुद्धको धर्म देशनाको घेरामा रहेर सही साधना गरेका हुन्छन् उनीहरूको यहाँबाट सास हिटिक्क जान साथै आँखा झिमिक्क गर्दाको दोस्रो क्षणमा नै सुखावतीमा जन्म हुन्छ। त्यहाँ फेरि हाम्रो यहाँको जस्तो आमालाई दुःख पीडा दिएर 9 महिनासम्म पेटमा बसेर त्यो समस्या भोग्नुपर्ने छैन। सिधै त्यहाँ त चमत्कारिक जन्म भएर जन्मन पाइन्छ। त्यहाँ कुनै पनि आमाको कोखमा बसेर 9 महिनासम्म ती आमालाई दुःख पीडा दिन पर्ने छैन। तसर्थ त्यस्तो पवित्र अमिताभ भगवान बुद्धको क्षेत्रमा जन्म लिएर अनि त्यहाँ चाहिँ फेरि जन्मन साथै खासै कसैले पनि लालन पालन गरिरहनु पर्ने छैन। उसको आफ्नो पुण्यको क्षमता र अमिताभ भगवान बुद्धको अनुकम्पाबाट स्वतः नै उसको शरीर स्वस्थ, तन्दुरुस्त, तेजिलो भएर आएको हुन्छ र सिधै जन्मन साथ नै सम्यक अमिताभ भगवान बुद्धको मुखारविन्दबाट सद्धर्म देशना सुन्ने सौभाग्य पनि प्राप्त गरेको हुन्छ। त्यति मात्रै होइन, र त्यहाँ जन्म लिएका व्यक्तिमा यो पनि क्षमता हुन्छ कि अनि सुखावती भुवनबाट विभिन्न अन्य सम्यक भगवान बुद्धको पवित्र क्षेत्रहरूमा गमन गर्न पनि सक्दछ। विभिन्न अमिताभ भगवान बुद्धको सुखावती क्षेत्र लगायत अन्य बुद्ध क्षेत्रमा पुगेर पनि फेरि पुनः सुखावती भुवनमै फर्किन पनि सक्नेछ। त्यहाँ आगो पानी जस्ता कुनै कुराको पनि अपुग र समस्या त्यहाँ हुने छैन। त्यहाँ भोजनको समस्या हुने छैन। भोजन खाएर बाथरुम जानुपर्ने समस्या पनि हुने छैन। त्यहाँ यस्तो किसिमको भोजन मात्रै सेवन गर्न पाइन्छ जुन भोजन सेवन गरेपछि टकटुकै शरीरले नै पचाएर लैजान्छ। त्यो चाहिँ मलमूत्र त्याग्नु पर्ने पनि छैन। त्यस्तो पवित्र भुवन चाहिँ अमिताभ भगवान बुद्धको हैन प्रणिधान र शक्ति क्षमताले बनेको पवित्र सुखावती क्षेत्र हो। हुन त यो पृथ्वीमा पनि त्यस्ता महत्त्वपूर्ण क्षेत्र त छन्। भगवान बुद्धको प्रणिधानबाट बनेको क्षेत्र अहिले पनि हामीले दर्शन गर्न सक्छौँ। आम जनमानसले पनि त्यहाँ दर्शन पाउन सक्छन्। त्यो हो बुद्धगया। बुद्धगया पनि प्राणीहरूको कर्म क्लेशबाट बनेको स्थान होइन। त्यो चाहिँ हजारौँ भगवान बुद्धहरूको प्रणिधानबाट बनेको विशेष किसिमको क्षेत्र हो भनेर जान्नुहोला। र अब अहिले हामी गुरु रिम्पोछेको कुरा गर्नु पर्दाखेरि गुरु पद्मसम्भवको जीवनीसँग सम्बन्धित सुखावती व्यूहको कुरा यहाँ किन आयो त भन्दाखेरि गुरु पद्मसम्भव यो पृथ्वी लोकमा अवतरण हुनुभन्दा पहिलाको घटना के कस्ता थिए, कुन रूपमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो भन्ने कुरा ले गर्दाखेरि चाहिँ यहाँ सुखावतीको कुरा पनि आएको हो। अब त्यो सुखावती भुवनको सद्गुणहरूको बारेमा यहाँ के बताएको छ त भन्दाखेरि यो जम्बुद्वीपबाट पश्चिमतर्फ पश्चिम दिशामा पद्मव्यूह भुवन, पद्मव्यूह क्षेत्र, अब यो सुखावती भुवन नै भनेर माने हुन्छ भन्ने छ। त्यहाँको भूमि जमिन चाहिँ हाम्रो यहाँको जस्तो खाल्टा खुल्टी ढुङ्गा मुरा गिर्खा अल्चो होचो भएको त्यस्तो छैन। सुखावतीको भुवन चाहिँ सबै सुवर्ण भूमि हुन् रे। सुवर्ण भूमि समतल हत्केला जस्तो सुवर्ण भूमिको रूपमा रहेको र त्यहाँ चाहिँ विभिन्न किसिमका प्राकृतिक बुट्टाले पनि सजिएको।
त्यस्तो भुवन छ, जस्तो सुखावती भुवन भनिन्छ। त्यहाँ चाहिँ अब यो हाम्रो यहाँको जस्तो चाहिँ दीपहरू, सुमेरु पाखा पखेराहरू त्यस्तो त्यहाँ छैन, खोजेर पनि पाइँदैन। त्यहाँ त विशेष गरेर रुखहरू पनि अन्य रुखहरू नभएर बोधि वृक्ष नै त्यहाँ रहेको हुन्छ। अति विशाल बोधि वृक्षहरू, पत्ताले धपक्कै भएका, फुलहरूले विस्तृत रूपमा सजिएका, फुल फुलेका त्यस्ता बोधि वृक्षहरू नै त्यहाँ रहेका हुन्छन्। यो सामान्य रुख बिरुवाहरू त्यहाँ छैनन्। त्यहाँ जति पनि रुखहरू हुन्छन् बोधि वृक्ष नै हुन्छन्। कहाँ? सुखावती भुवनमा। त्यहाँ सामान्य पानी हुँदैन। सामान्य पानीले हामीले पियो भने पेट खराब गर्ने, घाँटीमा बिजाउने, या पानी सर्केर मर्ने, या खोलाले बगाएर मान्छे मारिदिने, पानीले डुबेर मान्छे मारिदिने, यस्ता पानीबाट हुने दुर्घटना थुप्रै बेहोर्नुपर्छ। तर त्यहाँ सुखावती भुवनमा रहेको जल पानी चाहिँ अष्टाङ्गयुक्त 8 सद्गुणले युक्त भएको पानी नै त्यहाँ रहेको हुन्छ, जुन पानीले कहिले पनि नोक्सान पुर्याउने छैन, फाइदा मात्रै दिनेछ सुखावती भुवनमा। त्यस्तै आम आगोले घर जलाउँछ, मान्छेलाई पोलेर दुःख दिन्छ, आगोले धेरै नोक्सान पुर्याइरहेको हुन्छ। डढेलो लाग्यो भने जङ्गलमा कति पशु प्राणीहरू मर्छन्। मान्छेहरूको मनमा दया करुणा नभइसकेपछि हैन, खडेरी आएको बेलामा यसो चुरोट खाएर फुत्त जङ्गलमा फ्याँकिदिन्छन्। त्यो चुरोटबाट आगो जलेर धेरै पशु प्राणीहरूको चाहिँ ज्यान जानेसम्म गर्छ। तर सुखावती भुवनमा रहेको आगो चाहिँ त्यस्तो होइन। सुखावती भुवनमा रहेको आगो चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ त्यहाँ त ज्ञानको आगो मात्रै रहेको हुन्छ। ज्ञानको आगो मात्रै। त्यो ज्ञानको आगोको पञ्च ज्योति, पञ्च रश्मिको रूपमा रहेको हुन्छ र त्यसले त्यहाँ कसैलाई पनि नोक्सान पुर्याउँदैन। पञ्चरश्मिको रूपमा रहेको त्यो आगोको ज्योतिले अविद्याको अन्धकारलाई हटाउनेछ, मनको दीप ज्ञानको ज्योतिलाई हैन छर्लङ्गै पारिदिनेछ। र सुखावती भुवनमा आम वायु, आम हावाहुरी त्यस्तो छैन। अहिले हाम्रो पृथ्वीमा भएको हावाहुरीले त धेरै नोक्सान पुर्याउन सक्छ, विभिन्न ब्याक्टेरियाहरू, रोगहरू ल्याएर नोक्सान पुर्याउन सक्छ हैन। विभिन्न किसिमका यो हावाहुरीबाट पुग्ने नोक्सानहरू छन्। तर सुखावती भुवनमा भएको वायु चाहिँ सुगन्ध वायु, मन्द वायु, यो चाहिँ सुगन्ध एकदम वासनायुक्त वायु नै फैलाइरहेको हुन्छ। र सुखावती भुवनमा फेरि कुनै पनि पक्षपाती छैन, किनकि त्यहाँ जे जति छ समता भावनाको रूपमा, धर्म धातुमा समता भावनाको रूपमा नै रहेका हुन्छन्। यता हाम्रा हुन् नि हाम्रा पक्ष, यता तेरा हुन् नि तेरा पक्ष भन्ने राग र द्वेष भावनालाई जगाउने खालको त्यस्तो पक्षपाती घात पुर्याउने खालको सोचका कुराहरू त्यहाँ हुँदैनन्। त्यहाँ त समता भावना, मलाई सुख चाहिन्छ, अरू पनि सुख चाहन्छन्, म दुःख चाहन्न, अरू कोही पनि दुःख चाहँदैनन् भन्नेमा बराबरको भावना, समता भावनामा चाहिँ रहेको स्थान हुन्छ। त्यहाँ आकाश, अहिले हाम्रो यो पृथ्वीमा भएको आकाश त हैन, कुनै आकाशलाई बादलले ढाकेको होला, कुनै आकाशलाई बादलले नढाकेको होला, विभिन्न किसिमको आकाशको चाहिँ त्यस्तो भनेर लोकमा भनिन्छ। त सुखावती भुवनमा धर्म धातुको आकाश समता भावनामा, भावनाको रूपमा, धर्म धातुको रूपमा रहेको हुन्छ।
त्यो धर्मधातुको रूपमा रहेको त्यो आकाश, समता आकाश चाहिँ यहाँ के भनिएको छ भने धर्मधातु र विद्या ज्ञानको अभिन्न स्वरूप। धर्मधातु र विद्या ज्ञानको, धर्मधातु भन्दाखेरि बोध गर्ने स्थान भयो, विद्या ज्ञान भनेपछि त्यसलाई बोध गर्नेवाला ज्ञान भयो। यो दुईटा चाहिँ अभिन्न स्वरूपको रूपमा त्यहाँ रहेको हुन्छ। धर्मधातु र ज्ञानको ज्योतिले नै प्रकाशमान भएको हुन्छ। अहिले हाम्रो पृथ्वीमा जस्तो घामको ज्योति, जुनको ज्योति त्यहाँ छैन। यो घाम र जुनको ज्योतिहरू चाहिँ अस्थायी हुन्। हुन त लामो समयसम्म यो रहन्छन् जस्तो हामीलाई लाग्छ, असलीमा यो घाम र जुन पनि एक दिन त्यो विनाश हुने दिन आउँछ र तिनीहरू टुङ्गेर तिनीहरूको ज्योतिहरू सबै निभेर जानेछन्। पनि सुखावती भुवनमा विद्या ज्ञानको ज्योति नै प्रकाशमान भएको हुन्छ, न कि घाम र जुनको ज्योति। त्यहाँ दिन रातको नामो निशानै छैन। सुखावती भुवनमा सम्यक अमिताभ भगवान बुद्धहरू र अन्य आर्यजनहरूको तेज हैन पञ्चरश्मि नै दीप्त रूपमा बलिरहेको हुन्छ, तेज आइरहेको हुन्छ। त्यहाँ दिन रात भन्ने नै छैन। र त्यहाँ कुनै पनि सामान्य किसिमको राजा, मन्त्री, न्यायाधीश यस्तो भन्ने हुँदैन। त्यहाँ त धर्मराजा सम्यक भगवान बुद्ध नै विराजमान हुनुभएको हुन्छ। त्यो सम्यक भगवान बुद्धले नै त्यहाँ पुगेका हैन जनमानसलाई पालन पोषण गर्नुभएको हुन्छ। त्यस्तो पवित्र भुवन सुखावती। त्यहाँ न त मेरो भन्ने कुरा रहेको हुन्छ, न त तेरो भन्ने कुरा नै रहेको हुन्छ। मेरो तेरोलाई लिएर त्यहाँ कुनै पनि झै झगडा, युद्ध, सङ्ग्राम त्यस्तो छैन हैन। त्यहाँ त सबै के छ त अभिन्न स्वरूप, आफू र अरूमा केही पनि फरक देखिँदैन। समता भावनामा रहेकोले मेरो तेरो भनेर झै झगडा, सङ्ग्राम, युद्ध, कलह हुनेवाला छैन। त्यहाँ अहिले हामीले खाने जस्तो स्थूल भोजन, दाल भात तरकारी जस्तो होइन, यस्ता भोजनहरू त्यहाँ छैनन्। त्यहाँ कस्तो किसिमको भोजन सेवन गरेर जीवन चलेको हुन्छ त सुखावती भुवनमा भन्दाखेरि त्यहाँ त समाधि ध्यानको भोजनबाट नै जीवन सर्भाइभ गरेका हुन्छन्। समाधि ध्यानको भोजनबाट पाएको पौष्टिक आहारबाट चाहिँ सबै शरीरले पचाउँछ, मलमूत्र त्याग्नु पर्ने छैन। समाधि ध्यानको भोजन नै त्यहाँ सेवन गर्न पाइन्छ र पेय पदार्थमा हैन अमृत, अमृत भनेको मर्नुपर्ने, अमृत भनेको मर्नु नपर्ने। जुन तरल पदार्थ सेवन गर्दाखेरि मर्नु पर्दैन त्यसलाई अमृत भन्छौँ। अहिले हामीले यहाँ खाएको पानीहरू जति पनि पेय पदार्थ खान्छौँ नि, यो हामीले मर्नको लागि नै खाएको हो भन्न त अप्ठ्यारो लाग्ला, बाँच्नको लागि खाएको भनौँला, त बाँच्नको लागि खाएको भने आखिरमा मर्नको लागि नै खाएको हो। कुरो बुझ्नु भएन? हामीले जे जे औषधि, उपचार, भोजन, पेय पदार्थ सेवन गर्छौँ नि, यसले हामीलाई बिस्तारै मर्नको लागि नै प्रेरित गरिरहेको हुन्छ। हरदम, हर क्षण, हर पल मृत्युको मुखमा धकेलिरहेको हुन्छ हैन, त्यो धकेलिरहेको हुन्छ। र हामीले केही समयको लागि यसो जीवित रहेकोले ल जिउँदो हुनुको लागि चाहिँ खाना खाइयो, जिउँदो हुनुको लागि पानी पियो, पानी पिएर म बचेँ, बाँच्न सफल भएँ भन्छौँ नि। असलीमा हामीले बाँच्नको लागि जे जे कुरा सेवन गरिरहेका छौँ त्यही त्यही कुरा नै मृत्युलाई मद्दत गरिरहेको हुन्छ, बाँच्नलाई मद्दत गर्दैन, मृत्युकै पक्ष लिइरहेको हुन्छ। त्यसकारण साँच्चैकै मृत्यु आयो भने त ती टाकटुकै उसको पक्षमा खडा हुन्छन्। तपाईँले सेवन गर्ने दबाईहरू, ती डाक्टरका हातहरू, ती पौष्टिक भोजनहरू, ती पेय पदार्थहरू टाकटुकै साँच्चैकै मृत्यु आउँदाखेरि कसको पक्षमा उभिन्छन् त? मृत्युको पक्षमा उभिन्छन्। सानो एउटा उदाहरण मैले अहिले भन्ने गरेको छु। यो अब घटेको घटना त होइन, अर्थलाई बुझ्नको लागि यसलाई एउटा नमुनाको रूपमा, उदाहरणको रूपमा लिनुहोला। आगो र परालको लडाइँ हुन लागेछ अरे। हेर्नु है, आगो र परालको लडाइँ हुन लागेछ अरे। पराल भन्ने थाहा छ नि हैन, धान चुटिसकेपछि धानको जुन चाहिँ त्यो छ नि छ्याउली जस्तोलाई पराल भनिन्छ। गहुँको छ्याउली छ्याउली भनिन्छ, धानकोलाई चाहिँ पराल भनिन्छ। आगो र परालको चाहिँ लडाइँ हुन लागेछ। आगो चाहिँ ऊ ढुक्कै भएर बसेछ, उसले आफ्नो कुनै पनि अन्य सेना मेनाहरू कोही पनि तयार पारेन, उसले ऊ आफू एक्लो लड्छु भनेर बसिरहेछ भने यता परालले चाहिँ आफ्नो सेना मेनाहरू तयार पार्यो। सुकेको दाउरा, सुकेको पत्थरहरू, पेट्रोलहरू, मट्टीतेलहरू हैन, विभिन्न सेना मेनाहरू तयार पार्दै लग्यो। अनि एकजना मान्छे आएर सोधेछ आगोलाई, हे आगो, तिमी त अब परालसँग तिम्रो युद्ध हुँदैछ, उसले त थुप्रै सेना मेनाहरू तयार पारिसके, तिमी त एक्लो छौ, तिमी आफू हार्छौ भन्ने डर छैन भनेपछि आगोले के भन्यो अरे, म त हार्छु भन्ने डरै छैन। त्यो परालले जे जति पनि कुराहरू सेनामेना तयार पारेका छन् नि, अन्तिममा तिनीहरू मेरै पक्षमा आउने हुन् रे। कुरो बुझ्नुभयो? त्यसकारण परालले तयार पारेको सुकेको दाउरा, सुकेका पत्थर, पेट्रोल, मट्टीतेलहरू सबै आगो लागेपछि आगो दह्रो हुन्छ कि पराल दह्रो हुन्छ? आगो दह्रो भएर जान्छ। त्यसैले अहिले हामीले सेवन गरेको जे जति पनि चिज बिज औषधि मूल्यहरू छन्, साँच्चीकै मृत्यु आएपछि मृत्यु दह्रो भएर जान्छ र मृत्युको पक्षमा खडा हुन्छन्, हामी बेसहारा हुन्छौँ। र अब यो सुखावती भुवनमा भएको जुन अमृत पेय पदार्थ छ त्यो चाहिँ मृत्युको पक्षमा खडा हुँदैन। यो फरक, मृत्युको पक्षमा खडा हुँदैन हैन। त्यहाँ चाहिँ अकाल मृत्यु पनि हुँदैन, सुखावती भुवनमा अकाल मृत्यु पनि हुँदैन। अब नित्य त होइन, सुखावती भुवनको जीवन पनि बदलिने स्वभावको त हो, र पनि हाम्रो यहाँको जस्तो बदलिएर हैन एक दिन खरानी भएर जाने त्यसको स्वभाव त्यस्तो चाहिँ होइन। त्यहाँको चाहिँ अमृत ग्रहण गर्नाले हाम्रो जीवन झन्झन हैन आयु चाहिँ लम्बिँदै जाने हुन्छ। त्यो भयो। अब अहिले हामीले यहाँ त लाज शरमबाट बच्नको लागि, गुप्त स्थानहरू ढाक्नको लागि वा आफ्नो स्वास्थ्यको लागि लुगा लाउनु पर्छ कि पर्दैन? लुगा लाउनु पर्छ। त सुखावती भुवनको लुगा चाहिँ यस्तो होइन। त्यहाँको लुगा त विशुद्ध शीलको लुगा लगाएको हुन्छ, हेर्नु है, विशुद्ध शीलको लुगा, यो सामान्य लुगा होइन त्यो, हैन, विशुद्ध शीलको लुगा। विशुद्ध शीलको लुगा भन्नाले के बुझियो त भन्दाखेरि यो पनि एउटा उदाहरण दिएर म तपाईँलाई सम्झाउने कोसिस गर्नेछु। 11औं शताब्दीतिर भोट देशमा मिलारेपा भन्ने एकजना महान योगीको प्रकट भयो अथवा उहाँको जन्म भयो। मिलारेपा भौतिक रूपमा उहाँसँग लाउने खाने बस्ने स्थान धेरै कमजोरी थियो। उहाँको के लगभग उहाँ नाङ्गै बस्नुहुन्थ्यो क्यारे। अनि उहाँको एकजना बहिनी हुनुहुन्थ्यो, बहिनीको नाम पेता। पेताले आफ्नो दाजु भेट्न आउनुभयो। दाजु त नाङ्गै छ, गुप्त स्थान छोप्ने लुगा समेत पनि छैन। बहिनीलाई लाज लाग्यो, दाई तपाईँ नाङ्गै बस्नुभएछ, आफ्नो लाज लाग्ने कुरालाई पनि नढाकिकन बस्नुभएछ, ल म एउटा लुगा मागेर लिएर आउँछु त्यो लाउनु भनेर। अनि त्यो बहिनी पेताले गाउँघरतिर डुलेर एउटा टालो पाउनुभएछ। त्यो टालो लिएर आएर मिलारेपालाई, दाई तपाईँको लाज लाग्ने स्थानलाई यो कपडाले छोपेर ढाकिदिनु, म अर्कोपल्ट आउँदाखेरि अनि यसरी नाङ्गै नबस्नु है दाई भनेर त्यो कपडा मिलारेपालाई दिएर जानुभएछ। अर्कोपल्ट बहिनी भेट्न आउँदाखेरि फेरि दाई त नाङ्गै छ, त्यो ढाक्ने ठाउँ त ढाकेन। अनि त्यो बहिनीले दिएको कपडा चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ 4-5वटा यो औँला घुस्ने पन्जा जस्तो बनाएर औँलामा लाउनु भएछ अरे। बहिनी धेरै रुनुभयो, दाई तपाईँले के गर्नुभएको यस्तो, तपाईँको बहिनी दाई कहाँ भेट्न आउनु भएको छ, तपाईँ लाज लाग्दैन यसरी गुप्ताङ्ग देखाएर बस्दाखेरि, झन् मैले त्यो ढाक्नु भनेर कपडा दिएर पठाएको, तपाईँ झन् यो कपडा त औँलामा पो लाउनु भएछ पन्जा जस्तो बनाएर भनेपछि दाईले के भन्नुभयो मिलारेपाले, बहिनी मलाई लाज मान्नुपर्ने, मैले लाज मान्नुपर्ने अब केही पनि छैन, लाज मान्नुपर्ने कुरा मैले फ्याँकिसकेँ रे। असली लाज त पाप कर्म गर्नु हो, पाप कर्म गर्दाखेरि लाज मान्नुपर्ने हो, र मैले पाप कर्म त्यागिसकेँ र मैले लाज मान्नुपर्ने कुरा केही छैन। र यो कुरा मेरो यो गुप्ताङ्गको कुरा हो, यो गुप्ताङ्ग त आमाको पेटदेखि नै आएको हो, यसलाई देखेर लाज मान्नुपर्ने केही कुरा छैन बहिनी। बरु तिम्रो छातीमा भएको यो पोकाहरू चाहिँ अलिक पछि निस्केका हुन्, त्यसलाई चाहिँ तिमीले ढाक्यो भने राम्रो हुन्छ। मेरो यो तलको गुप्ताङ्ग त आमाको पेटबाटै आएको हो, लाज मान्नुपर्ने कुरा केही छैन बहिनी। हामीले लाज त पाप कर्म गर्नुबाट आफूलाई बस्नुपर्छ, पाप कर्म गर्नलाई लाज मान्नुपर्छ। पाप कर्म भनेको के होला? पाप कर्मको परिभाषा के होला? राग त्यो द्वेष त मोह बसेन तोचक सेताङ तिमु वङ्गिनी लुइदा ngata देशी हिकी क्याङ दिक्पा। राग त्यो द्वेष त मोह बसेन, राग दोष मोहको बसमा परेर गरेको शारीरिक कर्म, वचनको कर्म र मानसिक कर्मलाई पाप भनिन्छ। हेर्नु है, त्यो त मिलारेपाले टाकटुकै त्यागिसक्नु भएको थियो भने अब लाज मान्नुपर्ने कुरा केही पनि छैन। भनेपछि सुखावती भुवनमा पनि लाज छोप्नेलाई चाहिँ शील प्रयोग गरेको हुन्छ, शीलको लुगा लाएको हुन्छ, शीलको गहनाको पहिरन गरिएको हुन्छ। हाम्रो यहाँको जस्तो सामान्य लुगा त्यहाँ छैन, सामान्य गहना हेर्नु है, अहिले हामीले लागेको सामान्य गहना लगाएपछि के हुन्छ त? असली सुन चाँदी हिरा मात्रै लगाएपछि के हुन्छ त? डर, भय, त्रास, लोभ, लालच उत्पत्ति हुन्छ। आफू लाउने मान्छेमा पनि घमण्डी पनि उत्पत्ति हुन्छ, भने अरूमा पनि त्यो देखेर नकारात्मक सोचहरू आइरहेका हुन्छन्। तर यो शीलको गहना लाएपछि त्यस्ता सोचहरूबाट मुक्त भइसकेको हुन्छ साथीभाइहरू। त्यसकारण सुखावती भुवनमा शुद्ध शीलको वस्त्र नै लगाएको हुन्छ अरे। सुखावती भुवनमा जन्म कसरी हुन्छ? के बाबु आमाको मैथुन क्रियाबाट जन्म हुने हो त? होइन। सुखावती भुवनमा चमत्कारिक जन्म हुन्छ। सम्यक भवनको शासनमा जन्म स्थान चारवटा बताएको छ। आमाको गर्भबाट जन्मनु, अण्डबाट जन्मिनु, उष्मा अर्थात् सडे गरेका चिजहरूबाट जन्मनु, र चौथो चाहिँ चमत्कारिक जन्म। चमत्कारिक जन्म सबै राम्रो हुन्छ भन्ने पनि छैन। बुद्ध वचन अनुसार हैन, नरकलोकको जन्म चाहिँ चमत्कारिक जन्म हो। कतिपय प्रेतलोकको जन्म पनि चमत्कारिक जन्म हुन्छ, कतिपय नागलोकको जन्म पनि चमत्कारिक जन्म हुन्छ। चमत्कारिक जन्म भन्दैमा राम्रो भन्ने त छैन, तर सुखावती भुवनको चमत्कारिक जन्म चाहिँ पीडादायक हुँदैन, सुखदायक हुन्छ, सुखदायक हुन्छ। किनकि त्यहाँको जन्म चाहिँ कमलको फुलमा जन्मेको हुन्छ। अब यो चमत्कारिक जन्म र अन्य जन्मको के भिन्नता छ भन्दाखेरि गर्भबाट जन्मिने, अन्डाबाट जन्मिने, उष्मा अर्थात् सडे गरेका, जस्ता तपाईँले सानो चोक्टा मासु राख्थ्यो भने त्यही समयपछि त्यही मासुमा किराहरू उत्पत्ति हुन्छ नि त, त्यसलाई उष्माबाट जन्मिने भनिन्छ। यी जन्महरूबाट चाहिँ हाम्रो शरीर क्रमैसँग बन्ने गर्दछ। जसरी शरीर बन्दा क्रमैसँग बन्छ, शरीरको मृत्यु पनि क्रमैसँग हुन्छ र मरिसकेपछि पनि उसको अवशेष मुर्दा त्यहाँ रहेको हुन्छ। तर चमत्कारिक जन्ममा यस्तो हुँदैन।
चमत्कारिक जन्ममा चाहिँ क्रमैसित बन्ने भन्ने हुँदैन। चमत्कारिक जन्ममा यी पाँचवटै इन्द्रियहरू झट्टै बन्छ, एकैचोटि बन्छ र यो सकिँदा पनि एकैचोटि टुङ्गिन्छ। र चमत्कारिक जन्मबाट जन्म लिएका व्यक्तिहरूको मृत्यु पछि उसको शरीरको लास मुर्दा पनि शेष रहँदैन, त्यत्तिकै अलापेर जान्छ। त्यसकारण सुखावती भुवनको जन्म पनि कस्तो जन्म रे? चमत्कारिक जन्म हो। अब हाम्रो यहाँको जन्म त दुःख लाग्दो छ, पीडादायक छ। अहिले तपाईँ राम्रो नरम कुसन आसनमा बस्दाखेरि त तपाईँ एकछिन पनि टक्क नहलिकन बस्न सक्नुहुन्न। विभिन्न बहाना बनाएर यता खुट्टा तन्कायो, उता हात चलायो, यता शरीर मर्कायो गर्नुपर्ने हुन्छ भने आमाको कोखमा रहेको त्यो पाठे घर त्यो सानो हुन्छ, पाठे सानो, एकदम सानो हुन्छ। त्यो सानो पाठे घरमा कलकलाउँदो गडेउला जस्तो छुँदै आछा हुने शरीर लिएर 9 महिनासम्म कसरी हामीले बस्यो होला? यताउता चल्ने ठाउँ पनि छैन, कसैसँग मद्दत मागेर मद्दत पाउने ठाउँ पनि छैन। त्यस्तो संवेदना अब अहिले हामीले सोचेर त सोच्नै सक्दैनौँ। त्यो कुरा हामीले सबै बिर्सिसक्यौँ, हामी त्यो भोगेर आएका हौँ र पनि बिर्सिसक्यौँ। त्यसकारण आमाको गर्भमा बस्दाको पीडा नर्कको भन्दा पनि खतरा हुन्छ। हेर्नु है, तर पनि मर्दैन। उसको त्यो कर्मको कारणले त्यहाँ मर्न दिँदैन। प्राकृतिक रूपमै ऊ चाहिँ आमाले त्यतिसुकै तातो खाए पनि, त्यतिसुकै चिसो खाए पनि त्यो भित्रको जीव मर्दैन। 9 महिनासम्म ऊ चाहिँ बाँच्छ र आमालाई पनि त्यत्तिकै पीडा भइरहेको हुन्छ। यस्तो कठिन अवस्था पार गरेर 9 महिनामा जन्म। अब 9 महिना समग्रमा भनेको सबै 9 महिना हुन्छ भन्ने छैन, कोही 10 महिनामा पनि पुग्ला जन्म हुँदाखेरि, कोही 8 महिनामा जन्मनेहरू पनि छन्, तर अधिकांश रूपमा चाहिँ 9 महिना 9.5 महिनामा मान्छेको जन्म हुन्छ। र सुखावती भुवनमा यस्तो किसिमको पीडादायक जन्म भोग्नुपर्ने छैन। त्यहाँ त कमलको फुलमा हैन चमत्कारिक रूपमा चाहिँ जन्मन पाउने छौँ। जन्मिसकेपछि अब हाम्रो यहाँ के हुन्छ? जन्मिन साथै थोत्रिन सुरु हुन्छ। हुन्छ कि हुँदैन? हुन त हामीले भनौँला, ए फलानाको बच्चा कति वर्ष भयो? 4 वर्ष भयो, अलि ठुलो भयो, अलि ठुलो भयो भनेर मात्रै लैजान्छौँ, ह्याप्पी बर्थडे पनि मान्छौँ। तर उसको चोला थोत्रिँदै गएको तर्फ चाहिँ हाम्रो ध्यान जाँदैन। यो अविद्या, अविद्याबाट संस्कार भयो भनेको यसलाई पनि अविद्या भनिन्छ। सही सच्चाइलाई चाहिँ नस्वीकार्ने, नक्कली कुरालाई चाहिँ स्वीकार्दै जाने, बुट्टा भर्दै जाने चाहिँ प्राणीहरूको सोच विचार यस्तो गलत धारणा हुन्छ। त्यसकारण जुन दिन हाम्रो ह्याप्पी बर्थडे मनाउँछौँ त्यो दिन तपाईले सही कुशल काम गरेको हुनुपर्छ, राम्रो कर्म गरेको हुनुपर्छ, पापबाट दूर रहेको हुनुपर्छ, अनि मात्रै त्यो बर्थडे चाहिँ ह्याप्पी बर्थडे भयो। अहिले मैले ह्याप्पी बर्थडे मनाउनलाई कुखुरा काट्ने, बाख्रा काट्ने, भैँसी काट्ने, जीव हत्या गर्ने, चोरी गर्ने, विभिन्न छ नि यस्ता, त्यो गरेर ह्याप्पी बर्थडे मनाउनु भनेको चाहिँ त्यो उल्टो काम हुन्छ। साथसाथैहरूले अब जन्मिसकेपछि जन्मना साथै के भयो त थोत्रिन थाल्छ। तर हामीले चाल पाउँदैनौँ, हामीले त उमेर बढ्दै गइरहेको मात्रै हामीलाई स्वीकार्य हुन्छ, थोत्रिँदै गइरहेको त हामीलाई स्वीकार्य हुँदैन। यो अर्थ बुझ्नको लागि तपाईँले सानो उदाहरण म दिन्छु, बत्तीको उदाहरण हैन। तेलबाट बलेको बत्ती जबसम्म त्यो तेल रहिरहन्छ दार पनि सक्रिय हुन्छ। हावाहुरी लागेन भनेदेखि जबसम्म त्यो तेल सकिँदैन बत्ती बलि नै रहन्छ। जुन क्षणमा तेल समाप्त भयो दार पनि बिस्तारै टुङ्गिएर बत्ती निभेको हुन्छ, निम्न पुग्छ।
तर अहिले बत्ती झट्ट निभेको हो त, एकैपटकमा निभेको हो त? अलि विचार गरेर हेर्नुहोस् त, अलिकति दिमागलाई सक्रिय पारेर हेर्नुहोस् त, बत्ती भ्याट्टै निम्दाखेरि झट्टै निभेको हो त? होइन। जुन क्षणमा तपाईँले बत्ती बाल्नुभयो त्यो क्षणदेखि बत्तीको जुन चाहिँ धारा छ त्यो चाहिँ निभ्दै आइदिएको छ, निभ्दै बल्दै निभ्दै बल्दै निभ्दै बल्दै आएर अन्तिममा त्यो टुङ्गिएको हो। त्यो बत्ती जुन क्षणमा बालियो त्यो क्षणबाट नै निम्ने प्रक्रिया त भइ नै रहेको थियो। तर हामी त्यो निम्ने प्रक्रिया तर्फ हाम्रो ध्यान जाँदैन। हामीले त बत्ती बल्ने तर्फ नै हाम्रो ध्यान गइरहेको हुन्छ, त्यसैले हामीले पक्रिरहेका हुन्छौँ। अन्तिममा बत्ती भ्याट्ट निभ्दाखेरि हामी झसङ्ग हुन्छ, बत्ती निभ्यो भन्छौँ। असलीमा त हाम्रो जीवनको धारा पनि यसरी नै चलिरहेको हुन्छ। जुन दिन जन्मिएको क्षणको दोस्रो क्षणबाट नै जीवन थोत्रिन सुरु भइसकेको हुन्छ। भने सुखावती भुवनमा यस्तो छैन। सुखावती भुवनमा हैन, सुखावती भुवनमा त्यहाँ वृद्ध भएर थोत्रिनु पर्ने छैन। है, वृद्ध भएर, वृद्ध भने बुझ्नुहुन्छ नि, वृद्ध हुँदाखेरि वृद्ध भएको दुःख, बुढेसकालको दुःख, मुखमा दाँत हुँदैन, बोल्दाखेरि जिब्रो लटपटिन्छ, आफ्नो शरीर आफैलाई भारी भएर लट्ठीको सहारा लिएर उठ्नुपर्ने हुन्छ, लट्ठीको सहारा लिएर बस्नुपर्ने हुन्छ, लट्ठीको सहारा लिएर हिँड्नुपर्ने हुन्छ। आफूले मेहनत गरेर हुर्काएका, पालन पोषण गरेका बालबच्चाले पनि त बुढो त बुढी भनेर वचन हान्नेछन्। हेर्नुहोस् त, बुढो हुनुको दुःख, आफूले दिशा पिसाब कहाँ गर्नुपर्ने त्यो पनि चाल पाउने छैन, जथाभावी दिशा पिसाब भएर जानेछ। हेर्नुहोस् त, अघिको कुरा अहिले बिर्सिनेछ, बरु पहिला पहिलाका कुराहरू चाहिँ अलिअलि याद आउँछ, अहिलेको कुरा बिर्सिँदै जानेछ। त कुरा बिर्सिँदै गए तापनि क्लेश चाहिँ दह्रो भएर आउनेछ। जब जब बुढाबुढी हुँदै गयो राग रिस मोह चाहिँ दह्रो भएर आउँछ, लोभ लालच चाहिँ दह्रो भएर आउँछ। सानो उदाहरण, तपाईहरूलाई कसैलाई यो कुराबाट धक्का लागेको छ भने म क्षमा चाहन्छु। अहिलेको माहौलमा कतिपयको छोराछोरीहरू बाबुआमासँग बस्दैनन्, बाबुआमा गाउँमा हुन्छन्, छोराछोरी काठमाडौँमा हुन्छन्। जब बाबुआमा छोराछोरी भेट्न काठमाडौँमा आउँछन्, केही दिन त रमाएर बस्छन्, त्यसपछि फेरि गाउँ फर्किन्छन्। छोराछोरीले भन्छन्, बाबा आमा यहीँ बस्नु, गाउँमा कसले हेर्ने, तपाईँ यहीँ बस्नु। अँ, हामी त गाउँमै जान्छौँ, तिमीहरूको खटनमा हामी बस्न सक्दैनौँ भनेर बाबुआमा भन्छन्। किनकि डाडु पुन्यु आफ्नो हातमा हुँदैन। छोराछोरीसँग बस्यो भने छोराछोरीको खटनमा बस्नु पर्यो नि त, गाउँमा त डाडु पुन्यु आफ्नो हातमा छ नि त। तर यहाँ त्यस्तो हुँदैन, अनि फर्केर गाउँमा जान्। त्यो के भयो त? क्लेश छिप्पिएको हो। जब जब बुढाबुढी हुँदै गइन्छ लोभ चाहिँ झन्झन बढ्दै जान्छ। यो पनि मेरो भइदिए हुन्थ्यो, त्यो पनि मेरो भइदिए हुन्थ्यो, त्यो मान्छे पनि मलाई भेट्न आइदिए हुन्थ्यो, मलाई उपहार लिएर आइदिए हुन्थ्यो, उपहार नल्याए तापनि मेरो नाम लिएर मलाई प्रशंसा गरिदिए हुन्थ्यो, मेरो निन्दा नगरिदिए हुन्थ्यो भन्ने यो लोभ त दह्रो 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 हुँदै जान्छ। सहनशीलता कमजोर हुँदै जान्छ। कसैले छिसिक्कै केही कुरा भनिदियो भने पनि उसको मन नराम्रोसँग दुख्नेछ। हेर्नु है, त्यसकारण बेलामै सही साधना गरिएन भनेदेखि बुढाबुढी हुँदाखेरि जीवन नर्क सरह बन्नेछ, त्यस्तो हुन्छ। तसर्थ बेलामै हामीले अभ्यास साधना गरेर बुढाबुढी हुँदाखेरि हामी तयार ती घटनाहरूलाई खप्न सक्ने हैसियत साहस भएको अवस्थामा पुग्नुपर्नेछ। त्यसो भएकोले बुढाबुढी हुनु पनि अति नै गाह्रो छ, अति नै गाह्रो छ। आफूले भनेको ठाउँमा जान मन चाहन्छ, मनले त चाहन्छ नि, शरीर मान्दैन। यो बुढो शरीरलाई घिसारेर लान पर्यो, लौ न मलाई त्यहाँ गोम्बामा पुर्याइदेऊ न, त्यहाँ प्रवचन छ अरे भन्दाखेरि होइन आमा, होइन बाबा, आज हाम्रो फुर्सद छैन, हामी त अफिस जाने, हाम्रो त पार्टी छ, पार्टीमा जाने भनेर जान्छन्, बाबा आमालाई लाँदैनन्। जब ती छोराछोरीको कुनै अब पार्टीहरू भयो भने बाबुआमा लान परेको परेन, बाबुआमा लगेन भने ए फलानाले बाबुआमालाई हेला गरेछ भन्छ नि, त्यो आफ्नो इज्जतलाई बचाउनको लागि भए पनि त्यो हिँड्नै नसक्ने बाबुआमालाई लतारेर भए पनि जबरजस्ती त्यो पार्टीमा लिएर जान्छन् र त्यो बाबुआमालाई एउटा कुनामा लगेर राखिदिन्छन्। उनीहरूसँग बोल्नेवाला कोही पनि छैनन्। कोही आयो भने हजुरआमा हजुरबा नमस्ते भनेर छेउ लागिहाल्नेछन्। उनीहरू नाच गान गरेर बस्छन्। ती बुढाबुढी भएका बाबुआमा टुलु टुलु हेरेर चित्त बुझाउन पर्नेछ। हेर्नु है, यो घटना त अहिले हामीले भोगिरहेका हौँ नि त, देखिरहेका हौँ नि त। यो घटना आलो पालो हो। त्यो छोराछोरीले पनि जुन व्यवहार बाबा आमालाई गरे, उनका छोराछोरीले पनि भोलि गएर त्यही व्यवहार गर्ने हुन्। किनकि 50% कुराहरू छोराछोरीले बाबुआमाबाटै सिकेर जाने हुन्। बाबुआमाले यो गर बाबु ऊ गर बाबु भनेकोमा उनीहरू मान्नेवाला छैनन्। बाबुआमाले भनेको छोराछोरीले अहिले मान्दैनन्। उनीहरूले त बाबुआमाले गरेको हेर्छन्, बाबुआमाले के गर्दैछन् त्यो पो हेर्ने हुन् त। त्यही कुरा पछि अपनाउँदै जाने हुन्। त्यसो भएको रे साथीहरूले यो बुझ्नु पर्यो कि बुढो हुनु पनि दुःखदायक छ, तर सुखावती भुवनमा त्यस्तो बुढो हुनुपर्ने छैन। त्यहाँ त वज्र आयु, वज्रोपमा आयु प्राप्त हुन्छ। लामो आयु भए तापनि बुढो हुन पर्ने छैन। अब यो अचम्मको कुरा। अब हामी यहाँ आशीर्वाद दिन्छौँ, ए फलाना तिमी सयौँ वर्ष जीवित रहनु रे, लामो आयुको आशीर्वाद दिन्छौँ। अब आज दशमी, कतिपय अब यता नेपालीका केही समाजहरूमा टिकाटाला गर्ने पनि संस्कारहरू छन्। टिकाटाला गर्दाखेरि अब प्रायः जसो अलिक उमेर ठुला भएकाले उमेर सानोलाई नै आशीर्वाद दिन्छन्। अब हेर्नु है, अब आशीर्वाद पनि के दिने हुन्? जसले जे जानेको छ त्यही दिने हुन्, जसले जे सिकेका छन् त्यही दिने हुन्। त्योभन्दा बढी आशीर्वाद दिन सक्दैन, होइन? मेरो एकजना मित्र हुनुहुन्छ, उहाँको नाम लिन्न। पहिला पहिला पञ्चायतको कालमा पुलिस भनेपछि गाउँका मान्छेहरू थरथर काम्थे नि त। हवलदार साहब आयो भनेपछि गाउँका मान्छेहरूको लागि सबभन्दा पुलिसको सबभन्दा ठुलो पोस्ट भनेको नै हल साहेब होला, हवलदार साहेब होला भन्ने थियो नि त। किनभने ठुल्ठुलो अब त्योभन्दा माथिको दर्जाका त गाउँमा त्यति जाँदैन थिए, किनभने सिपाहीहरू हवलदार साहेब गएर नै काम पुरा हुन्थ्यो त्यति बेला। त्यस्ता खालका चाहिँ हाइकम थियो नि त त्यति बेला। भनेर हवलदार साहब आयो भनेपछि गाउँमा सबै थर्का मान्नु हुन्थ्यो नि त, होइन? अब त्यो मेरो एकजना मित्र हुन्छ, उहाँ चाहिँ इन्जिनियरिङ पास गरेर अनि गाउँको हजुरआमासँग आशीर्वाद दिन जानुभएको अरे नि त। अब बिचरा हजुरआमाले उहाँको लागि सबभन्दा ठुलो पोस्ट भनेको नै हवलदारको पोस्ट थाहा थियो उहाँलाई, अरू त थाहा थिएन नि त। बिचरा के गर्ने, त्यही सुनेको थियो। हजुरआमा म त इन्जिनियर भएर आएँ नि, अझै मलाई आशीर्वाद दिनुहोस् त। आशीर्वादमा आएँ गरे, ल त इन्जिनियर त भइसस्, त्योभन्दा पनि माथिल्लो दर्जा त अब हवलदार भइजाएस्, हवलदार होस् भनेर आशीर्वाद दिनुभयो भयो अरे। अनि नातिले होइन हजुरआमा म त इन्जिनियर भएको होइन, इन्जिनियर तल हो त अझै त्योभन्दा माथिको पोस्ट छ, त्यो चाहिँ हवलदार हो, त हल साहेब हुन पाउँछ, हवलदार होस् भइजाओस् भनेर आशीर्वाद दिएको। त्यसो कारण आशीर्वाद दिने व्यक्तिमा पनि कुन लेभलको आशीर्वाद दिनुपर्ने हो त्यो हैसियत हुनुपर्छ। उमेर मात्रै ठुलो भएर त भएन, बाहिरी उमेर मात्रै ठुलो भएर भित्रको मनको बालकै छ भने उसले दिएको आशीर्वाद पनि बालकको नै हुनेछ। हेर्नु है, त्यसकारण सम्यक भगवान बुद्धको ज्ञानमा चाहिँ आशीर्वाद दिने चाहिँ उमेर ठुलो भएकोलाई मात्रै महत्त्व दिइँदैन। उमेर सानो भए तापनि उसको मनको ज्ञानको उमेरको विकास भइसकेको छ भने उमेर ठुला भएकालाई पनि सानो उमेरकाले पनि आशीर्वाद दिन मिल्छ। तर बुढाबुढीको सेवा त गर्नुपर्छ, अग्रजहरूको सम्मान त गर्नुपर्छ। तर अहिले हामीले सम्मानका कुरा होइन, आशीर्वाद लेनदेनको कुरा हो, होइन? त्यसकारण आशीर्वाद दिएर अर्कोलाई लाग्छ कि लाग्दैन कुरो त्यो हो। यदि आशीर्वाद दिएर पनि आशीर्वाद लागेन भने त्यो त बकवास हो, अन्धविश्वास हो, काम छैन त्यसको। दिएको आशीर्वाद दिए अनुसार अरूलाई लाग्नु पर्यो। त्यो लाग्नको लागि त त्यो हैसियत क्षमता भएको हुनु पर्यो जसले आशीर्वाद दिँदैछ। आशीर्वाद दिने मान्छेमा त्यो आशीर्वादको त्यो एनर्जेटिक जुन यो शक्ति क्षमता छ त्यसले काम गरेको हुनु पर्यो। त्यो क्षमताले तब मात्रै काम गर्छ जब आशीर्वाद दिने व्यक्तिले झुटो बोलेको हुनु भएन, ढाँटेको हुनु भएन। हेर्नु है, दिनमा 100 पल्ट ढाँटेर कुरा गर्नेले हजारौँ पल्ट आशीर्वाद दिए पनि त्यो लाग्नेवाला छैन, हजारौँ पल्ट श्राप दिए पनि लाग्नेवाला छैन। हेर्नुहोस् त, आशीर्वाद दिने लाग्ने नलाग्ने भन्ने कुरा पनि पञ्चशीलमा रहेका व्यक्तिले दिएको आशीर्वाद मात्रै लाग्छ। पञ्चशीलबाट बाहिर रहेका व्यक्तिले दिएको आशीर्वाद लाग्दैन। हैन, हत्या हिंसा गरिरहनेले दिएको आशीर्वाद लाग्ने छैन, चोरी चकारीले दिएको आशीर्वाद लाग्ने छैन, व्याभिचार गर्नेले दिएको आशीर्वाद लाग्ने छैन, मादक पदार्थ सेवन गर्नेले दिएको आशीर्वाद लाग्ने छैन। त्यसमध्ये पनि सबभन्दा ठुलो झुटो बोल्नेले दिएको आशीर्वाद त 1 2 3 लाग्ने नै छैन, त्यो बेकार हुन्छ। त्यसकारण स्पिच पावर, वचनको शक्ति आउनुको लागि झुटो बोल्न हुँदैन। पहिला पहिला ऋषिमुनिहरूले आशीर्वाद दियो भने पनि लाग्थ्यो, श्राप दियो भने पनि लाग्थ्यो। त्यो किन भन्दाखेरि चाहिँ उनीहरू ढाँट्दैन थिए, झुटो बोल्दैन थिए, त्यसरी लागेको हो। तर त्यस्ता झुटो नबोल्ने ऋषिमुनिहरू पनि रिसाएर श्राप पनि दिन्थे, किनकि रिस चाहिँ उनीहरूले फ्याँक्न सकेका थिएनन्, रिस चाहिँ त्याग्न सकेका थिएनन्। हैन, जसरी भगवान बुद्धले रिसलाई त्याग्नु भयो नि, त्यसरी ती ऋषिमुनिहरूले रिस त्यागेनन्। त्यसरी उनीहरूले रिसाउँथे र कहिलेकाहीँ मन नपरेको अवस्थामा श्राप पनि दिन्थे। तिनीहरूको श्राप डरलाग्दो हुन्थ्यो, एउटा गाउँ सहर नै भस्म गराउन सक्ने खालको श्रापहरू हुन्थ्यो। त्यस्तो घटनाहरू छन्। त्यसो भएकोले आशीर्वाद दिनलाई दिएर लाग्नको लागि आशीर्वाद दिने व्यक्तिमा पञ्चशील पालन गरेको हुनुपर्छ। त्यसमध्ये पनि सबभन्दा ठुलो कुरा चाहिँ झुठो नबोलेको हुनुपर्छ। झुठो बोल्नेले दिएको आशीर्वाद कहिले पनि लाग्दैन, लागे त पनि त्यो क्षणिक हुन्छ, दिगो हुने छैन। त्यसो कारण अब आजको दिनमा कतिपय बाबा आमाहरूले आफ्नो छोराछोरी नातिनानीहरूलाई राम्रो राम्रो आशीर्वाद दिनुहुन्छ नि, त्यो आशीर्वाद दिनुभन्दा पहिला आफूतर्फ फर्केर हेर्नुहोस्। कतै तपाईँले दिनमा कहीँ पनि त ढाँट्ने काम त गर्नुभएको छैन, कतिलाई छल त गर्नुभएको छैन, आफूतर्फ फर्केर हेर्नुहोस् अनि मात्रै अरूलाई आशीर्वाद दिने काम गर्नुहोस्। होइन भने त्यो कर्मकाण्डी, छलकपटी, बकवास हुन्छ, देखावटी हुन्छ, नक्कल गरेको हुन्छ, त्योभन्दा बाहेक टाइम पास गरेको हुन्छ, जीवन खेर फ्याँकेको हुन्छ, त्योभन्दा बाहेक केही हुनेवाला छैन। साथीभाइहरू, त्यसकारण अहिले हामी के चाहन्छौँ? लामो आयु बाँच्न चाहन्छौँ, होइन? छ नि, नेपालीहरूले भन्छ नि के अरे, नेपालीहरू मात्र भएन, यहाँ पनि छ, 100 वर्ष बाँच्न सकौँ, 100वटा ऋतु पार गर्न सकौँ। के अरे, 100 वर्ष बाँच्न सकौँ, 100 शरद ऋतु देख्न सकौँ रे। शरद ऋतु भनेको अब ऋतु भनेको अब राम्रो ऋतु, जस्तो अब अहिले यो अब असोज कार्तिक महिनातिर हो जस्तो लाग्छ शरद ऋतु, शरद ऋतु देख्न सकौँ रे। 100 वर्ष बाँचेर 100वटा शरद ऋतु देख्न सकौँ भनेर त भन्छौँ, तर उसले 100 वर्ष बाँची भने म बुढो हुन्छु भनेर चाहिँ उसले स्वीकार्दैन, फेरि स्वीकार्दैन। तर सत्य त के छ त, सच्चाइ त के हो त भने, जब तपाईँ लामो आयु बाँच्न स्वीकार गर्नुहुन्छ भने बुढो हुन पनि स्वीकार गर्नुपर्छ, गालाको छाला चाउरी परेकोलाई पनि स्वीकार गर्नुपर्छ, दाँत फुक्लेकोलाई पनि स्वागत गर्नुपर्छ, आँखा मधुरोलाई पनि स्वागत गर्नुपर्छ, कान नसुन्ने अवस्थालाई पनि स्वागत गर्नुपर्छ, आफ्नो शरीर आफूलाई भारी भएकोलाई पनि स्वागत गर्नुपर्छ, अरूले त बुढा बुढी भनेको शब्दलाई पनि स्वागत गर्न सक्ने हैसियत छ भने मात्रै तपाईँ लामो आयु बस्न पाए हुन्थ्यो भनेर सोध्ने हो नि त। किनकि यी लामो आयु यी दुईटा कुराहरू हाम्रो जीवनमा सँगसँगै आइरहेका हुन्छन्। लक्ष्मी आएको छ भने अलक्षिण पनि सँगै आउँछन् रे भन्ने हाम्रो धर्मशास्त्रमा छ। एउटा मान्छेलाई लक्ष्मी साधना गरेर लक्ष्मीलाई बोलाएको, लक्ष्मी बुझ्नुहुन्छ धनका देवी, धनकी देवी। लक्ष्मी आएपछि लक्ष्मी पछि पछि अलक्षिणी पनि आइछन् रे। होइन अलक्षिणी तिमी नआऊ, मैले त लक्ष्मी साधना गरेको हो भन्दाखेरि होइन, यी लक्ष्मी जहाँ जहाँ छन् म त्यहीँ त्यहीँ हुनुपर्छ, म नभइकन लक्ष्मी टिक्दैन। जहाँ लक्ष्मी त्यहाँ अलक्ष्मी पनि हुनुपर्छ। यदि म यहाँ आउन पाइनँ भने लक्ष्मी पनि मसँगै जान्छन् भन्ने कुरो हो। त्यसकारण यो सँगसँगै आइरहन्छ। दायाँ भएपछि बायाँ हुन्छ, दायाँ बिना बायाँ हुँदैन। अल्को भएपछि होचो हुनुपर्छ, होचो बिना अल्को हुँदैन। लामो भएपछि छोटो पनि हुन पर्ला, छोटो बिना लामो हुँदैन। यो प्रकृतिको नियम हो, जसलाई भगवानको सम्यक बुद्धको भाषामा प्रतीत्य समुत्पादको नियम भनिन्छ। यसलाई हामीले नकार्न मिल्दैन, स्वीकार्न पर्ने हुन्छ। र सुखावती भुवनमा चाहिँ लामो आयु, वज्रोपमा आयु भनेको चाहिँ लामो आयु बाँचेर पनि बुढो हुन चाहिँ नपर्ने, त्यस्तो खालको रसायनहरू त्यहाँ प्रयोग गरेको हुन्छ। त्यो रसायन बनाउने क्षमता चाहिँ सम्यक भगवान बुद्धले जान्नुहुन्छ। त्यो रसायनको क्षमता उहाँले प्रयोगमा ल्याएको हुन्छ। जुन रसायन हाम्रो जीवनमा प्रयोग गर्नाले लामो आयु बाँचेर पनि बुढो हुन पर्दैन, त्यस्तो खालको रसायन औषधिहरू त्यहाँ प्रयोग गरिन्छ, हैन। त्यसकारण कुनै बेला त्यो रसायन यहाँ पनि प्रयोग गरिएको थियो मनुष्यलोकमा पनि। तपाईँले आचार्य नागार्जुनको जीवनी पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यो आचार्य नागार्जुनले चाहिँ त्यो रसायन प्रयोग गरेर 600 वर्षसम्म बाँचे भन्ने कुराहरू छन्। अब अहिले यो कुरा त अहिले हाम्रो अहिलेका व्यक्तिहरूले यो कुरा त पचाउन गाह्रो हुन्छ। त्यो आयु बढाउने र बुढो नहुने रसायन सेवन गरे के गरेर त्यसलाई प्रयोग गरियो। त्यो प्रयोग गर्न साथै मान्छे आफ्नो आयुलाई आफ्नो वशमा पार्न सक्छ, आफ्नो शरीरलाई आफ्नो वशमा पार्छ र शरीरलाई बुढो बनाउन चाहे बुढो पनि बनाउन सक्छ, छिटो बनाउन चाहे छिटो पनि बनाउन सक्छ। त्यो खालको अधिकार प्राप्त गरेको हुन्छ त्यो रसायनहरू। जस्तो कि कुनै बेला एउटा रसायन तयार पारेर, अब अहिलेको भाषामा केमिकल रसायन तयार पारेर फलाममा प्रयोग गरियो, त्यो फलाम सबै सुनमा रूपान्तरित भयो, सुन बनाउन सकिन्थ्यो, हैन। त्यस्ता रसायन शास्त्र जुन आचार्य नागार्जुनले धेरै लेख लेख्नु भएको छ, तर अहिले त्यो त्यति प्रयोग छैन। त्यसको फर्मुलाहरू धेरै लोप भएर गइसके। त्यसको बारेमा लेखेको शास्त्रहरू त अहिले पनि छ, टेक्स्टहरू छ, र पनि त्यसलाई कसरी प्रयोग गर्ने त्यसको मसिनो बुन्दाहरू चाहिँ लगभग त्यो लोप भइसकेको अवस्था भएकोले अहिले हामीले त्यसलाई फेरि पहिलाको जस्तै गरी प्रयोगमा ल्याउन यति सजिलो छैन। हो त्यस्ता किसिमका सुखावती भुवनमा पनि अमिताभ भगवान बुद्धले ती तत्त्वहरूलाई प्रयोगमा ल्याएर व्यक्ति लामो आयु पनि बाँच्न मिल्ने, बुढो हुन चाहिँ नपर्ने भन्ने छ। तपाईँ विचार गर्नु, के सम्भव होला? सम्भव हुन्छ। मान्छेले गरेमा के पो सम्भव हुँदैन? सही दिमाग लगाएर मेहनत पस्किँदै गयो भने धेरै कुरा सम्भव हुन्छ। हाम्रो बाबा आमाले सपनामा पनि देख्न नसकेको यो मोबाइल भन्ने कुरा, मोबाइल फोनको सम्भव भएको भएन। कैयौँ वर्ष लाएर यात्रा गर्नु पनि केही घन्टाभित्र यात्रा गर्न सम्भव भएको भएन। कुनै बेला जुनलाई भगवान भगवान भनेर मान्थे, जुनसम्म पुग्न सम्भव भएको भएन। त्यसकारण आँट्यो भने सम्भव नहुने त केही पनि छैन, केही पनि छैन। भनेपछि यो पनि सम्भव हुँदो रहेछ कि लामो आयु बाँचेर पनि बुढो हुन नपर्ने त्यस्तो रसायन औषधिको चाहिँ फर्मुला चाहिँ प्रयोगमा ल्याइयो कहाँ? सुखावती भुवनमा। यसको डाक्टर को हो त? अमिताभ बुद्ध। त्यस्ता महान डाक्टर अमिताभ बुद्धले त्यस्तो औषधिको फर्मुला तयार पारेर त्यसलाई उपयोगमा ल्याउँदाखेरि व्यक्ति के भयो त? वज्रोपम समाधि, वज्रोपम आयु प्राप्त हुने, वज्र जस्तै हैन बलियो दीर्घायु प्राप्त हुने र बुढो हुन नपर्ने, थोत्रिन नपर्ने, यस्तो खालको चाहिँ सद्गुण चाहिँ कहाँ छ त? सुखावती भुवनमा छ। र त्यहाँ चाहिँ अहिले हाम्रो आम जनमानसले देख्ने मृत्यु र जन्म भन्ने पनि छैन। हाम्रो अहिले आम जनमानसले देख्ने मृत्यु कस्तो हुन्छ त? पीडादायक हुन्छ।
जन्म पनि पीडादायक हुन्छ। त्यसकारण साधक साधिकाले के बुझ्नुभयो भने भलै हामी जन्मदाखेरि रोएर आएका होलाौँ, मर्दाखेरि चाहिँ रुन नपर्ने काम चाहिँ गरेर जानुपर्छ। भलै हामी जन्मदाखेरि रोएर आएको भएको भए तापनि मर्दाखेरि चाहिँ हाँसी हाँसी जान सक्ने काम गरेर गएको हुनुपर्छ। तर मान्छेले नबुझेर जन्मदाखेरि पनि रोएरै आउने, मर्दाखेरि पनि रोएरै जाने हो भने चाहिँ त्यो जीवनको जिउने कला सही जिएको हुने छैन। जीवन जिउने कला त तब मात्रै सही ढङ्गले जिएको कला हुन्छ जब मर्दाखेरि हाँसी हाँसीकन जान सक्ने हैसियत प्राप्त गर्न सक्नुपर्छ। साथै साथीहरू, तब मात्रै त्यो जीवन सही ढङ्गले जिएको कला हुन सक्छ। चाहे त्यो जतिसुकै ठुलो सम्मान पाएको व्यक्ति होस्, चाहे त्यो ठुलो वैज्ञानिक नै किन नहोस्, जोसुकै किन नहोस्, यो कुराहरू हामीले बुझ्नुपर्छ। तसर्थ यो अहिले सम्यक भगवान बुद्धले दिएको ज्ञान पनि जीवन जिउने, सही ढङ्गले जिउने कला हो। मर्दाखेरि हाँसेर जाने कला हो। भले हामी जन्मदाखेरि पीडा भोग्नै खप्नै नसक्ने किसिमले रोएर आएको हौँला, तर मर्दाखेरि यो जीवनलाई सही ढङ्गले सदुपयोग गरेर हाँसेर जान सक्ने क्षमता, वरदान नभनौँ, त्यो क्षमता प्राप्त गर्न सक्नुपर्छ। र सुखावती भुवनमा त्यो फर्मुला छ। त्यहाँ चाहिँ अहिले हाम्रो आम जनमानसले जस्तै गरी जन्मदाखेरि पीडा भोगेर जन्मनु नपर्ने, मर्दाखेरि पीडा भोगेर मर्नु पनि पर्ने छैन सुखावती भुवनमा। त्यो सुखावती भुवन हाम्रो जम्बुद्वीपमा जन्मेका मान्छेहरूको लागि अरू भगवान बुद्धको भुवन भन्दा पनि त्यो श्रेष्ठ छ। श्रेष्ठ हुन त भगवान बुद्धहरूको भुवनमा यो असल यो कमसल भन्ने चाहिँ हुँदैन, तर हामीहरूको लागि, हामीहरूको हेराइको हिसाबले हाम्रो लागि त्यो अतिशय अरू बुद्धको क्षेत्रभन्दा पनि सुखावती क्षेत्र हामीलाई श्रेष्ठ छ। सानो उदाहरण, जस्तो हाम्रो श्रावक परम्परामा एकजना अरहत हुनुहुन्थ्यो। उहाँहरू अब एकदमै सम्यक भगवान बुद्धले बुद्ध भइसकेपछि पहिलो ज्ञान हासिल गरेका व्यक्तिहरू हुन्। जस्तो अश्वजित भन्ने, भोट भाषामा ताथुल भन्ने अरहत हुनुहुन्थ्यो। त्यो अश्वजितको धर्मदेशनाबाट नै सारीपुत्रले चाहिँ शाक्यमुनि भगवान बुद्धको दर्शन पाउने सौभाग्य पाए। त्यसको त्यो न्यु भनौँ कि त्यसो भएर कार्मिक कनेक्सन चाहिँ अश्वजितले गर्नुभएको हो। र अश्वजित त श्रावक अरहत हो, भगवान बुद्धको शिष्य हुनुहुन्थ्यो। ज्ञान गुणको हिसाबले, पारम्भिक हिसाबले भगवान बुद्ध कहाँ, अश्वजित कहाँ, आकाश पाताल फरक हो नि त। सम्यक भगवान भनेको समय भगवान बुद्धै हो। अश्वजित भनेको भवसंसारबाट मुक्त पाएका श्रावक अरहत मात्रै हुन्। र पनि सारीपुत्रले चाहिँ उहाँको लागि भलै भगवान बुद्ध महान भए तापनि उहाँको लागि अश्वजित नै महान हुनुहुन्थ्यो। र उहाँ जहिले सुत्दाखेरि पनि उहाँको सिरानी चाहिँ अश्वजित कहाँ बस्नुभएको छ त्यसतर्फ नै सिरानी गरेर सुत्नुहुन्थ्यो। कल्याण मित्र गुरु भनेको त्यस्तो हुन्छ हैन। गुरुको महिमा श्रावकयानमा पनि अति ठुलो छ, महायानमा पनि अति ठुलो छ, वज्रयानमा त भन्नु नै के पर्यो र। त्यसकारण भलै सम्यक भगवान बुद्ध भन्दा ज्ञान गुणले हैन निकै तल भएको भए तापनि अश्वजितको कारणले सारीपुत्र सम्यक ज्ञानमा आउनुभएको हो नि त। त्यसरी उहाँले चाहिँ अश्वजितलाई चाहिँ पहिलो प्रायोरिटी दिनुहुन्थ्यो। त्यसपछि मात्रै भगवान बुद्धलाई उहाँले चाहिँ सम्मान गर्नुहुन्थ्यो। भने जस्तै सुखावती भुवन अन्य बुद्ध क्षेत्र भुवन भन्दा त त्यति महान छ भन्ने कुरा त होइन। र हामी जस्तो आम जनमानसको लागि हाम्रो लागि आशा भरोसा भनेको चाहिँ सुखावती भुवन हो, किनकि त्यहाँ पुग्न हामीलाई अरू बुद्ध क्षेत्रमा पुग्नुभन्दा सजिलो छ, नजिक पनि छ।
यो कसरी सजिलो र कसरी नजिक भयो भन्दाखेरि सम्यक भगवान बुद्ध अमिताभ बुद्धको पूर्व प्रणिधानको कारणले। अनि पूर्व प्रणिधान, अब प्रणिधान अब के भन्ने, अब भनौँ न प्रार्थना जस्तो, यसरी प्रणिधान गर्नुभएको थियो कि मैले सुखावती व्यूहको निर्माण गरिसकेपछि जो जो व्यक्तिले अमिताभ बुद्धको नाम मात्रै लिन्छ, मृत्यु हुने क्षणमा मेरो नाम मात्रै याद गर्यो होइन, ओम अमी देवारी या नमो अमिताभाय भन्ने नाम मात्रै याद गर्यो भने पनि जस्तोसुकै पापी कर्मको चाहिँ गरौँ भएको भए तापनि उसको अवश्य त्यहाँ जन्म हुनेछ भनेर उनले बाचा गर्नुभयो। कसले? अमिताभ भगवान बुद्धले पूर्व प्रणिधानको बलले, हैन? भनिन्छ नि, प्रणिधान बलेन समुद्गत बुद्ध, प्रणिधान बलाधिगता नरसिंह, प्रणिधान बलस्य च श्रूयेति शब्दम कारुण्यकस्य पुरे प्रविशान्तम। है, मलम तोप्य संगे याङदपा मी सिंगे मलम तोप्तोनी निङजे चेङ्गे ढुङ्गेर जुपन मलम थर्चिन छेया फेल वर्ष्यो। तसर्थ साधक साधकले बुझ्नुपर्ने प्रणिधानको चाहिँ यति पावर हुँदो रहेछ, यति शक्ति हुँदो रहेछ। भनेपछि अन्य बुद्धको भुवन भन्दा पनि हामी आम जनमानसको लागि सुखावती भुवन श्रेष्ठ छ। र कुनै पनि प्राणीहरू बाँकी नरहेर सबै सत्व प्राणीहरू बुद्धत्वमा पुग्न सक्ने हैसियत त्यो सुखावती भुवनले राखेको हुन्छ। त्यहाँ कुनै पनि शारीरिक पीडा र मानसिक पीडाको नामो निशाना समेत पनि त्यहाँ भोग्नु त परै जाओस्, सुन्नु पनि पर्ने छैन। र त्यस्तो सुखावती भुवन सम्यक भगवान बुद्धको पवित्र क्षेत्र त्यहाँ त्यो कस्तो किसिमको छ त भन्दाखेरि त्यसको स्वभाव, त्यसको स्वरूपको बारेमा स्वभाव चाहिँ निस्वभाव छ। निस्वभाव भएर पनि त्यो देखिन्छ, उपभोग गर्न सकिन्छ, हैन, उपभोग गर्न सकिन्छ। त्यस्तो त्यहाँ त्यो सुखावती भुवनको व्यूह बनावट कस्तो किसिमले रहेको छ भन्ने कुरा पनि यहाँ उल्लेख भएको छ। त्यसको बनावट चाहिँ एकदमै बाहिरबाट हेर्दा भित्रै देखिदिने, भित्रबाट हेर्दा बाहिरै देखिने। अब हाम्रो त यहाँ यो घरको गाह्रो लाग्यो भने त अब यो घरको पल्लोपट्टि कोठा हेर्नलाई त फेरि बाहिर निस्केर त्यो कोठामा जानु पर्यो, या झ्याल राख्नु पर्यो, तब पनि देखिन्छ। त सुखावती भुवनमा त्यस्तो छैन, छर्लङ्गै वारपार, वारीबाट हेर्दा पारी देखिदिने, पारीबाट हेर्दा वारी देखि, कुनै पनि छेकावट भन्ने नै त्यहाँ छैन। त्यस्तो बनावटले बनेको छ। त्यहाँ त हाम्रो यहाँको आम जनमानसको घरमा त ढोका, दैलो, झ्याल भन्ने हुन्छ नि, त्यहाँ त त्यस्तो हुँदैन। त्यहाँको ढोका झ्याल त केबाट बनेको हुन्छ? अभिज्ञाबाट बनेको हुन्छ। अभिज्ञा भने बुझ्नुहुन्छ नि, अब प्रायः हाम्रो अब नेपालीहरूले भगवान बुद्धको भाषा त बिर्सिसके, त्यो चलन चलन ल्याउँदैन के अरे। अभिज्ञा भनेको यदि आफूले चाहेमा अदृश्य चिज, अदृश्य कुरालाई पनि यहीँबाट हेर्न सक्ने, अरूको मन पनि आफूले चाहेमा अरूको मनले के सोचिरहेको छ त्यो सबै जान्न सक्ने, कयौँ टाढा भएको चिजलाई पनि यहाँबाट देख्न सक्ने, धेरै टाढा भएको आवाज पनि यहीँबाट सुन्न सक्ने, यस्तो कुरालाई अभिज्ञा भन्छ। अभिज्ञा, त्यो अभिज्ञा प्राप्त गर्नुको लागि चाहिँ अहिले हामीले समथा ध्यान राम्रोसँग अभ्यास साधना गरेर लगेको अवस्थामा यो अभिज्ञा प्राप्त गर्न सकिन्छ। त्यस कारण सुखावतीको झ्याल ढोका भनेको चाहिँ अभिज्ञा नै हो। अहिले हाम्रो आम जनमानसको यो भौतिक गाह्रो ढोका काठ फलामबाट बनाएको झ्याल ढोका होइन, त्यहाँ त अविद्याको के अविद्या होइन, अभिज्ञा, सरी है, अविद्या भने फेरि त्याग्नुपर्ने चिज अविद्या भने अभिज्ञा, अभिज्ञा है, क्ल्यारिभोयन्स, अभिज्ञाको झ्याल ढोका नै त्यहाँ रहेको हुन्छ। त्यो अभिज्ञाको झ्याल ढोका भएकोले त्यहाँ नजान्ने भन्ने केही पनि छैन, देख्नु नपर्ने भन्ने पनि केही पनि छैन। त्यसको माथि एउटा छाता ओढाएको छ, जसरी स्वयम्भूको माथि छाता ओढाएको छ, बौद्ध स्तूपको माथि छाता ओढाएको छ, त्यो त भौतिक छाता हो। तर त्यहाँ त सुखावती भुवनमाथि चाहिँ के को छाता ओढाएको छ? त्यहाँ त बोधिसत्व ज्ञानको धर्मको छाता ओढाएको छ, बोधिसत्व ज्ञानको धर्मको छाता ओढाएको छ। त्यहाँ बोधिसत्वको ज्ञान नै सुनाइन्छ, अरू ज्ञान सुनाइँदैन त्यहाँ। त्यहाँ श्रावक ज्ञान र प्रत्येक ज्ञान बुद्धको ज्ञान पनि सुनाइँदैन। पुरो श्रावक ज्ञानका अर्हत भएकाहरू चाहिँ त्यहाँ बोधिसत्वको ज्ञानसँग त्यहाँ जानुहुन्छ, त श्रावकको ज्ञान चाहिँ त्यहाँ सुनाइँदैन। त्यहाँ त बोधिसत्वको ज्ञान मात्रै सुनाइन्छ, बुद्धत्वमै पुग्ने बाटो मात्रै देखाइन्छ। त्यस्तो किसिमको छाता उडाएको हुन्छ त्यहाँ। छाता पनि त्यस्तो महत्त्वपूर्ण। भने जमिनमा के हुन्छ त? तल जमिनमा चाहिँ अनि वीतराग, लोभ लालचबाट मुक्त भएको कमलको फुलै फुलको आसन हुन्छ। जसरी कमलको फुल हिलोबाट उम्रे तापनि हिलोले छोएको हुँदैन, पवित्रै रहिरहन्छ, त्यसै गरी भव संसारबाट फुत्ते सुखावतीमा जन्म लिएकाहरू पनि कमलको फुल जस्तै भएर पवित्र रहिरहनेछन्। त्यहाँ पापले छुने छैन, कुनै पनि जीवनको खोटले छुने छैन, त्यहाँ पवित्रतामा कायम रहन सकिन्छ। त्यस्तो जमिन त्यहाँ रहेको हुन्छ। त्यहाँको आसन चार चाङ, अहिले हाम्रो यहाँ आसनको चार चाङ, एउटा दुईटा तिनवटा चारवटा कुसन राखेको चाहिँ आसन बनाएको छ। त्यहाँको चार चाङ त अर्कै हुन्छ। त्यहाँको चार चाङ के को हुन्छ? त्यहाँ त चतुर्ब्रह्म विहारको चार चाङ हुन्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा भावनाको नै आसन हुन्छ। त्यहाँ गएर जहाँ जहाँ बसिन्छ, या त्यहाँ मैत्री भावना भइरहेको हुन्छ, या त करुणा भावना भइरहेको हुन्छ, या त मुदिता भावनाले बसिरहेको हुन्छ, या त उपेक्षा भावना भइरहेको हुन्छ। यत्तिकैले त्यहाँ कुनै पनि आसन हुँदैन, त्यो सामान्य आसन त्यहाँ हुँदैन। यी चार चतुर्ब्रह्म विहारको आसन नै त्यहाँ भइरहेको हुन्छ र त्यो आसनमा हामी बस्न पाउनेछौँ। त्यहाँको चार दिशा र अष्ट उपदिशामा चाहिँ हैन, त्यहाँ त बोधिका अष्ट अङ्गका ध्वजा फहराइरहेका हुन्छन्, ध्वजा पतङ्गाहरू। बोधिमा बुद्धत्वमा पुग्ने अष्ट अङ्ग भन्ने थाहा हुन्छ नि। अब मैले जहाँसम्म बुझेअनुसार यो आर्य अष्टाङ्गिक मार्ग हो जस्तो लाग्छ मलाई, स्पष्ट भएन। जे होस्, बोधिका अङ्ग या आर्य अष्टाङ्गिक मार्ग या त सप्त बोध्याङ्ग भन्ने हुन्छ हैन। बुद्धत्व प्राप्त गर्ने सातवटा बोधिका अङ्गहरू हैन, तिनीहरूका झन्डाहरू फहराइरहेका हुन्छन्। भन्नुको तात्पर्य त्यहाँ फाल्टु गफ त हुँदै हुँदैन। त्यहाँ जे जे गफ गरिन्छ, कुरा सुनिन्छ, सप्त बोध्याङ्ग या आर्य अष्टाङ्गिक मार्गको नै शब्द सुन्ने हो त्यहाँ। त्यो बाहेक अरू कुरा हुँदैन त्यहाँ। हामीले ए फलाना सन्चै छौ, घर परिवार के छ, बिजनेस व्यापार, हाम्रो यहाँ यो कुरा हुन्छ। त्यहाँ त भेट्न पाएको छैन। सप्त बोध्याङ्ग भने कस्तो छ, अभ्यासको दायरामा कति पुग्यौ, यस्ता त कुरा त हुन्छ त्यहाँ है। अचम्म कहाँ? सुखावती भुवनमा। तसर्थ अत्यन्तै पवित्र ठाउँ चाहिँ सुखावती भुवनको बारेमा हामीले अहिले बताउँदै आयौँ। अब लगभग 1 घन्टा गइसक्यो। अब आजको धर्म देशनालाई यहीँ विश्राम गरेर फेरि अर्को महिनाको शुक्ल पक्षको दशमीमा पुनः सुखावती भुवनको बारेमा नै चर्चा हुन्छ। हस्, यति भन्दै परिणामन गरौँ। सोनाम दिया थम्चे सिबाङिया तोम्ने ङे पे डाना पाम्चे नि केगा नाचे बलों ढुपाई सिपे छोले डोवा डोनो वर हिसो।